सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौँ। साहस तपाईले गरेका कार्यबाट प्राप्त हुँदैन। कुनै दिन तपाईलाई असम्भव झैँ लाग्ने कार्य फत्ते गरेपछि प्राप्त हुने भनेकै साहस हो र साहसिक व्यक्ति जीवनमा धेरै पटक असफलता चाख्न राजी हुन्छ, तर हरेस खान तयार हुन्न। आज हामीले सङ्घर्षको कथामा प्रस्तुत गर्ने पात्रको हकमा पनि यो हुबहु लागू हुन्छ। 2045 साल जेठ 10 गते दोलखाको विकट गौरीशङ्कर गाविस रोल्पालिङमा बुबा छेरिङ नोर्बु शेर्पा र आमा किन्जुङ शेर्पाको ठाइलो छोराका रूपमा जन्मिएका फुर्बा तेन्जिङ शेर्पा अहिले साहसका पर्याय बनेका छन्। तर पर्वतारोहणलाई निरन्तरता दिने निर्णय लिनुपर्दा उनले ठुलै जोखिमका साथ साहसको पनि प्रदर्शन गरेका थिए। 7 दाजुभाइ र 4 दिदीबहिनीको बिन्द्रालो भएकाले शेर्पा परिवारले फुर्बालाई चाहेर पनि स्कुल पठाउन सकेन। गाउँमा चौरी र नाक चराउँदैमा फुर्बाको बाल्यकाल बित्यो।
रोलिङ गाउँ चाहिँ एउटा दोलखा जिल्ला गौरीशङ्कर गाविस वडा नम्बर 1 मा पर्छ। म त्यही गाउँमा हुर्केँ, त्यही गाउँमा मेरो अलमोस्ट 14 वर्ष चाहिँ त्यहीँ बित्यो होइन। गाह्रो थियो 14 वर्ष बित्दाखेरि, अब स्कुल पढ्न पाएन, एउटा फ्यामिली धेरै विक थियो। हाम्रो फ्यामिलीमा अब खासै यस्तो अलिकति धनी भनेको को पनि थिएन होइन। हाम्रो गाउँमा काम भनेको त्यही हो, याक नाकहरू हेर्ने होइन, घाँस काट्ने। हाम्रो गाउँमा खेती हुने भनेको आलु र मुला बाहेक अरूको खेती हुँदैन। अनि भेडा बाख्रा थियो होइन। त्यो हेर्दा हेर्दै बाउ आमासँग 14 वर्ष अलमोस्ट 15 वर्ष चाहिँ मेरो गाउँमै नै बित्यो।
आवाजको शब्द र रामेश श्रेष्ठको सङ्गीत र स्वरले भने चाहिँ फुर्बाले पनि हिउँभित्र लुकेको अक्षर खुट्याउन सकेनन् रोल्पालिङमा। बाबुबाजेले गर्दै आएको पेसा कृषिलाई निरन्तरता दिन पनि सक्थे फुर्बाले, तर उब्जनी धेरै नहुने भएपछि त्यतातिर पनि यिनको मन बाल्यकालबाटै मरेको थियो। तर पनि आफ्नो बाल्यकाल सम्झेर यिनी अझै पनि पुलकित हुन्छन्।
गाउँमा चाहिँ रमाइलो त एकदमै रमाइलो थियो, किनभने अब हाम्रो एउटा टिमको एउटा यङ हाम्रो एउटा टिम छ होइन केटाहरूमा, जति दुःख गरे पनि हामी त्यति नै खुसी पनि हुन्थ्यौँ, किनभने अब हरेक उस टाइममा हामी इन्जोय नै गरेर हुन्थ्यौँ। 6 महिना त हिउँ नै हुन्थ्यो, हामी हिउँ नै खेल्छौँ, तर 6 महिना फेरि बर्खामा चाहिँ अब अलिकति गाह्रो हुन्छ होइन। त्यतिखेर त अब अलिकति पानी बेसी परेपछि अब अलिक राम्रो लुगाहरू पनि थिएन। अब गाउँघरमा त हो, फलेको घर त अलिकति त्यो दुःखै थियो त्यतिखेर, बर्खामा चाहिँ अलिक गाह्रो हुन्छ।
दोलखामा त्यतिखेर ट्रेकिङ गाइड बन्ने र हिमाल आरोहणमा सघाउने काममा प्रायजसो युवाहरू सक्रिय थिए। 14 वर्ष पुगेपछि फुर्बाले पनि दाजुहरूले पछ्याएको बाटो शेर्पा बन्ने रोजे। त्यसपछि काठमाडौँ खाल्टो छिरेका फुर्बाले 15 वर्षको उमेरमा शेर्पा भएर टासी लाप्चा पास सकाए।
सबैजनाले कमाउन थाल्यो होइन, सबैजना हिमालतिर हिमाल चढ्न थाल्यो। अलिकति अब त्यहाँ त्यतिखेर अब अलिकति सबैले नयाँ नयाँ लुगा लगाउन थाल्यो होइन। गाह्रो थियो होइन। आमाले भन्नुभएको थियो अलि टाइम उमेर भएको बेलामा भोलि चाहिँ अलिक सुख हुन्छ भन्ने खालको सजेसन पनि दिनुभएको थियो। ए अँ हुनु पनि हो नि भनेर। अब अनि हाम्रो गाउँमा ट्रेकिङ ग्रुप आएको थियो कि, अनि ट्रेकिङ ग्रुप आएपछि तलको यो तामाङ राईहरूले बारी बोकेर आउँथ्यो। अनि हाम्रो गाउँमा चाहिँ अब हाम्रो गाउँ भनेको चाहिँ 4200 मिटर पर्छ ना गाउँ भने चाहिँ। अनि त्यहाँ पुगेपछि तलको बारी बोक्ने मान्छेहरू चाहिँ बिमारी हुन्थ्यो, माथि जान सक्दैन थियो। अनि जान नसकेपछि अनि त्यो ट्रेकिङको गाइड र त्यो ग्रुपलाई एकदमै इम्पोर्टेन्ट हुन्थ्यो कि अब एनी how उनीहरूलाई बारी बोक्ने मान्छे चाहियो। अनि हामीले अब त्यो ग्रुपलाई सहयोग गर्ने, सहयोग पनि प्लस आफूलाई पनि एउटा जब पनि पायो होइन बारी बोक्ने। त्यतिखेर हामी त्यसरी काम गऱ्यो होइन। अलमोस्ट 3 वर्ष जति यही कामलाई कन्टिन्यू गऱ्यो। ना गाउँबाट हामीले थामे नाम्चे पुग्नु हामीले अलमोस्ट 5 दिन लाग्छ। 5 दिन लाग्नु भनेको एकदमै यो बाटो चाहिँ एकदमै ग्लेसियरको बाटो हो, हिउँ अनि पास भनेको 500 पर्छ। अनि यो बिचमा लज भनेको घरहरू भनेको केही पनि थिएन, सबै कुरो आफैले बोक्नुपर्छ, आफैले खानुपर्छ, आफूले नै सबै ओढ्ने ओछ्यान सबै आफैले बोक्नुपर्छ। यो काम गर्दा गर्दा 3-4 वर्ष बित्यो मेरो। अनि सोचेँ अब यो पालि मात्रै नहुँदो रहेछ, अब यत्रो बारी बोक्न सक्छ भनेदेखि त अब म हिमाल चढ्नु पनि सक्छु होला नि भन्ने खालको आँट पनि आयो होइन। अनि काठमाडौँ आएँ, अनि मेरो दाइहरूसँग सल्लाह लिएँ, म पनि अब काममा जान्छु, मलाई पनि पैसा खाँचो छ भन्ने खालको कुराहरू गरेँ होइन। अनि दाइहरूले अनि काम लगाइदियो।
फाटाफुट्टा पाइने कामबाट गुजारा नहुने भएपछि फुर्बा धेरैजसो गाउँमै बस्न थाले। काम पाएर काठमाडौँ झर्दा यिनलाई ठाउँ पत्ता लगाउन समेत हम्मे हम्मे पर्थ्यो।
काठमाडौँमा अब पहिला पहिला आउँदाखेरि अब एकदमै गाह्रै थियो होइन, पैसा थिएन, एउटा ठाउँको नाम थाहा थिएन, त्यो भएर साह्रै गाह्रो थियो। अलमोस्ट 2 वर्ष जति गाह्रै भयो काठमाडौँ भन्ने ठाउँमा पनि। अब सर्टन टाइमले बारी बोक्ने, ट्रेकिङ जाने, हिमाल जाने, काम गर्ने, हामी फर्किने चाहिँ गाउँमै फर्किन्थ्यो। अनि अब अहिले चाहिँ म पाएछु काठमाडौँ नै बस्छु। पहिला घरबाट म अब भोलिपल्ट चाहिँ ट्रेकिङ जानुपर्ने, म दाइ र भाउजूसँग बस्थेँ त्यतिखेर। अनि भाउजूले टेम्पो चढेर चाहिँ अलि सस्तो हुन्छ भन्ने खालको कुरा सजेस्ट दिएको थियो, यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा भन्ने खालको एउटा लोकेसन पनि दिएको थियो। अनि अब ए हुन्छ भनेर गयो होइन। त्यतिखेर त्यो टेम्पो कालो टेम्पो थियो नि, त्यतिखेर त्यो कालो टेम्पो चाहिँ हाम्रो अलिक चढेको थियो कि मिटर, मैले चाहिँ त्यो ट्याक्सी टेम्पो चढेर गएँ अनि होल डे त्यो टेम्पो चढेर घुमेँ, ठाउँ लोकेसन पाएन, बेलुका फर्केँ, पैसा थिएन होइन। अनि मेरो भाउजूलाई फेरि पैसा दिनु, टेम्पोको पैसा दिनु पऱ्यो भनेको त तिमीले कुन टेम्पो चढ्यो भन्ने खालको कुरा आयो कि अब भोलि बिहान ट्रेकिङ जानुपर्ने होइन, दिनभरि अब पाएन, गाह्रो भएको थियो त्यतिखेर चाहिँ।
सन् 2006मा माइला दाई फुर्बा थुन्डुप शेर्पाले यिनलाई पुमोरी हिमाल चढ्ने ग्रुपसँग काम दिलाए। जिन्दगीमा पहिलो पटक ठूलो एक्सपेडिसनमा सहभागी भएका फुर्बा तेन्जिङको त्यो काम त्यति सम्झन लायक भएन, कारण हिम पहिरोमा परी माइला दाजुसँगै अन्य 3 जना शेर्पाको देहान्त भयो, जुन क्षण यिनी आफ्नो जीवनकै दुःखद मध्येको एक मान्छन्।
2006मा अब मेरो एकदमै ब्याड लक भनौँ कि अब के भनौँ होइन, मेरो माइला दाइले मलाई काम दिएको थियो एसियन ट्रेकिङ भन्ने कम्पनीबाट। त्यो चाहिँ मेरो विदेशी अस्ट्रेलियनबाट थियो, अस्ट्रेलियन थियो। अनि हामी चाहिँ पुमारी हिमाल चाहिँ चढ्ने भनेर गएको थियो। त्यही क्रममा चाहिँ मेरो फर्स्ट एक्सपिडिसनमा नै 3जना अरू शेर्पा र एकजना मेरो आफ्नो दाईहरू चाहिँ बित्यो हिउँ पहिरोमा। अनि लकिली अब म चाहिँ त्यो दिन चाहिँ दाईहरू चाहिँ बाटो बनाउने क्रममा बित्यो, म चाहिँ अब बेलुका के अरे मेरो क्लाइन्टलाई लगेर माथि क्यामनमा सुत्नु जान्छु भन्ने खालकोमा त्यो प्लानिङमा चाहिँ म चाहिँ लकिली बाँच्यो होइन, मेरो क्लाइन्ट चाहिँ के भएन, तर गाह्रो भएको थियो एकदमै। हामीले इमिडिएटली मेरो दाईको डेड बडी त मैले पायो, निकाल्यो, हिउँ पहिरोबाट निकालेर मेरो दाईको डेड बडी चाहिँ मैले निकाल्न सक्सेस भयो। अरू 3जना शेर्पाको त अहिलेसम्म स्टिल अहिलेसम्म त्यो डेड बडी पाएको पनि छैन। अनि दाईको डेड बडी पाएपछि अब गाह्रो थियो, घरमा कसरी फोन गर्ने, कसलाई फोन गर्ने, के गर्ने। अब मेरो दाईको दुईवटा बच्चा छोरी छ अहिले। अब मैले इमिडिएटली बाबुजीलाई फोन गरिनँ, मेरो आफ्नै जेठा दाईलाई फोन गरेँ, म बेस क्याम्पमा छु, दाई त हिजो आज एक्सिडेन्ट भयो, यस्तो यस्तो 4जना शेर्पाको एक्सिडेन्ट भयो भन्ने बित्तिकै अब गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो यो चाहिँ।
माइला दाजु जसको प्रेरणामा यिनी शेर्पा बन्न तयार भएका थिए, त्यही सहारा टुटेपछि यिनी विक्षिप्त बन्नु स्वाभाविक थियो। दाजु गुमाउनुको पीडा यिनमा कतिसम्म पर्यो भने तत्काल यिनले कसम खाए, हिमाल चढ्ने काम अब कसै गरी पनि गर्दिन भनेर। एक वर्षसम्म गाउँमा रल्लिएर पनि बसे, तर अर्थोपार्जन गर्ने अरू कुनै मेलो नभेटेपछि यिनले आफैले खाएको कसम एक वर्षपछि तोडे।
दाई बितेपछि घरबाट यस्तो प्रेसर त आएन होइन, सबैजना शेर्पाहरू त्यही हिमालको फिल्डमा हिँडेर। तर म आफूले आफूलाई चाहिँ मैले के भने भन्दाखेरि मेरो दिदी र आमालाई अबदेखि म हिमाल चढ्दैन, ल म कसम भनेर मैले हिमाल नै छाडेँ, कामै नचियो, पेसामै नछिने भनेर गएँ। दाईको काम सिधेपछि म गाउँ नै फर्केँ होइन। तर एक वर्ष फेरि गाउँमा बसेर फेरि त्यही काम कुरा सबै बिर्सियो होइन। कसम पनि अब मैले तोड्नु पर्ने बाध्यतै पऱ्यो, किनभने सबैजना पैसा कमाउनु यङ मेरै उमेरकोहरू सबै कहाँ कहाँ पुगिसक्यो हिमाल चढेर नै। यही एउटा आफ्नो लग होला, अब ठिकै छ म हिमालै चढ्छु भनेर फेरि मैले यही पैसालाई कन्टिन्यू लिएँ, हिमाल चढ्ने पैसाले नै।
सन् 2007मा साइला दाजु पेम्बा दोर्जी शेर्पाले यिनलाई सगरमाथा लिएर गए। 18 वर्षको उमेरमा तिब्बती मोहडाबाट सगरमाथा आरोहण गरेपछि यिनमा रहेको डर बिस्तारै हरायो। भइदियो के भने यिनले त्यही बेला 10 दिनको अन्तरालमा दुई पटक सगरमाथा चढ्नु पर्यो।
साइला दाइ चाहिँ त्यतिखेर एकदमै अलिकति चर्चित हुनुहुन्थ्यो नेपालमा, किनभने दाइले चाहिँ एउटा स्पिड रेकर्ड छिटो हिमाल चढेर एउटा रेकर्ड राखेको थियो। अलि नेपालमा अलि विदेशीले गर्ने पनि मेरो दाइले नै थियो। दाइको त्यतिखेर ठुल्ठुलो ग्रुप नै आइरहन्थ्यो अनि दाइले मलाई काम दिनुभएको थियो होइन। अनि हामी 2007मा चाहिँ टिबेट चाइनाको साइडबाट मेरो दाइसँग गएको थिएँ। 2007मा मेरो अब 10 दिनमा दुईचोटि मैले एभरेस्ट टप लिएँ। त्यतिखेर कान्छामा सबभन्दा दुईचोटि चढ्ने भन्ने मेरो नाम थियो होइन। अनि त्यसपछि कन्टिन्यू नै यही हिमालय मैले लिएँ।
अर्को वर्ष दाजुभाइ मिलेर नेपाली समूहलाई नै सगरमाथा लिएर गए। समावेशी आरोहण दल र मिनबहादुर शेरचनलाई सगरमाथाको टुप्पोमा पुर्याउँदा फुर्बा तेन्जिङले 3 दिनमा दुई पटक सगरमाथाको आरोहण गर्न पर्यो, जुन आफैमा नौलो खालको कीर्तिमान बनिसकेको थियो।
2008मा 3 दिनमा दुईचोटि चाहिँ मेरो अब चढ्नुपर्ने बाध्यता चाहिँ पऱ्यो होइन। हामीले नेपालबाट समावेशी विभिन्न जातको 10जना समावेशी महिला हाम्रो नेपालकै आफूले नै अर्गनाइज गरेको थियो हामी दाजुभाइ मिलेर। अनि त्यही टिममा हाम्रै नेपालकै सबभन्दा बाजे मिनबहादुर शेरचन, अनि हामीले यो टिमलाई चढाउनको लागि पनि मैले 3 दिनमा दुईचोटि चढेको र पछि मेरो टिम पनि सक्सेस भयो, राम्रो सबैजना कोही केही भएन होइन, सबै टिमै होल सक्सेस भयो, सबैको आफ्नो रेकर्ड बन्यो। समावेशीको 10 पहिलो होल टिम सक्सेस भनेर चाहिँ यो चाहिँ एउटा गिनेस बुकमा नाम छ। जस्तै मिनबहादुर शेरचनको एउटा गिनेस बुकमा नाम छ र मेरो आफ्नो 3 दिनमा दुईचोटि चढ्ने भनेर मेरो चाहिँ अब एउटा रेकर्ड बन्यो।
त्यसपछि फुर्बाका 3 दाजुभाइले सन् 2009मा बुद्धको मूर्तिलाई सगरमाथाको चुचुरामा पुर्याउने संकल्प लिए। साथै सगरमाथाको टुप्पोमा 24 घण्टा बिताएर अर्को कीर्तिमान आफूहरूको नाममा लेखाउने योजना शेर्पा दाजुभाइले बुने। तर बुद्धको मूर्ति सगरमाथामा पुर्याउन सफल भए पनि चुचुरामा 24 घण्टा बिताउन भने मौसमले यिनीहरूलाई साथ दिएन।
जति पनि रेकर्डहरू चाहिँ नेपालमै हुनुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने मेरो साइला दाइको कन्सेप्ट थियो होइन। त्यतिखेर हाम्रो 3 दाजुभाइ 24 घन्टा टपमा बस्ने र देशको लागि शान्ति आओस् होइन। त्यतिखेर माओवादी र यताउता धेरै त्यो थियो, गाह्रो दुःख थियो, दुःख दिइरहेको थियो होइन। त्यसको लागि हामीले आफूले गर्न सक्ने त केही पनि थिएन, तर हाम्रो आफ्नो ज्यान बाजी राखेर नै हामी 24 घन्टा चाहिँ हामी टपमा बसौँ देशको लागि शान्ति आओस्। त्यो सँगसँगै हामीले गौतम बुद्धको मूर्ति पनि लगेको थियौँ। गौतम बुद्धको मूर्ति भनेको अलमोस्ट 10 किलोसम्म चन्दन थियो। हामी 3 दाजुभाइ मिलेर त्यो चाहिँ माथि बोकेर हामीले माथि चुचुरोमा अहिले स्टिल त्यो गौतम बुद्धको मूर्ति चाहिँ छ। गौतम बुद्धको मूर्ति चाहिँ हामीले किन राखेको भन्दाखेरि त्यही नै हो, देशको लागि शान्ति आओस्। अनि एभरेस्टको टपमा पुगेको प्रुफ चाहिँ के छ त भन्ने खालको एउटा मान्छेको लागि प्रुफ होस्, राम्रो होस् भनेर हामीले त्यो गौतम बुद्धको मूर्ति चाहिँ पुऱ्याउनु चाहिँ सक्सेस भयो। तर हामी 24 घन्टा बस्नु चाहिँ सक्सेस भएन, किनभने इमिडिएटली वेदर बिग्रियो। हामीले तल बेस क्याम्पबाट के अरे कन्ट्याक्ट आयो होइन, वेदर बिग्रिनेछ तिमीहरू त्यहाँ नबस भन्ने खालको कन्ट्याक्ट सजेस्ट आयो। त्यहाँबाट हो हुनु पनि हो, अब ल ठिकै छ भनेर हामी फर्क्यौँ।
एकपछि अर्को गरी सगरमाथाको सफल आरोहण गर्दै गएका फुर्बा तेन्जिङ शेर्पाले सन् 2013मा दुवै हात नभएका सुदर्शन गौतमलाई सगरमाथामा पुर्याउँदा चुचुरोमा पुगेको 10औं पटक भइसकेको थियो, जुन कान्छा आरोहीले गरेको सर्वाधिक आरोहणको कीर्तिमानभित्र पर्छ। त्यसबीचमा यिनले दुई पटक बिना अक्सिजन सगरमाथाको आरोहण गरेर कीर्तिमान बनाइसकेका थिए। तर यिनी कहिले पनि कीर्तिमानका लागि सगरमाथा आरोहण नगरेको सुनाउँछन्। अरूले कीर्तिमान भएछ भनेर सुनाएपछि मात्रै फुर्बालाई ए हो र त्यस्तो भएछ जस्तो लाग्थ्यो रे।
चढ्ने बेलामा यसो काउन्ट हुँदैन होइन, तर मेरो रेकर्ड चाहिँ यति छ भनेर चाहिँ मेरो साथीहरूले भनिरहन्थ्यो कि ए फुटबल रेकर्ड भनेको कसैले गर्नु नसकेको काम चाहिँ त्यसलाई चाहिँ रेकर्ड भएर बस्छ, तिमीले अलिकति मिडियामा छिर्नु पऱ्यो, यता छिर्नु पऱ्यो भन्ने खालको कुरा आउँथ्यो। अब गाह्रो थियो, मिडियामा छिर्नु पनि गाह्रो थियो, चिन्दैन थियो होइन। पहिला पहिला हाम्रो टोलतिर त हाम्रो साथीहरूले के गर्थ्यो भने एउटा हल्का आफ्नो एउटा प्रोफाइल छाप्नुलाई 25,000 50,000 तिरेको थियो पनि। त्यो कुरा चाहिँ मैले सुनेको थियो। अनि होइन तिमीले अर्कै सेन्समा जानुपर्छ, तिमी भनेको एउटा रेकर्ड होल्डर भइसक्यो, यो चाहिँ मिडियाले भोलि तिमीलाई बिस्तारै आउँछ, तिमीलाई सोध्न आउँछ, तर यो तिम्रो चाहिँ रेकर्ड हो भन्ने खालको मेरो साथीले भनेको थियो कि। साथीको नाम चाहिँ थानेश्वर गोरागाई, ऊ चाहिँ अहिले हाम्रो नेपालमा सबभन्दा रेकर्ड बेसी राख्ने उयो हो र उसलाई नै यो रेकर्डको र गिनिसको रेकर्ड र रेकर्डको बारेमा उसलाई राम्रोसँग थाहा छ।
सफलताको सिँढी उक्लिन जति सजिलो हुन्छ, ओर्लन त्योभन्दा गाह्रो हुन्छ भने चाहिँ धेरैलाई सगरमाथा उक्लन भन्दा ओर्लन गाह्रो हुने गर्दो रहेछ। त्यसो त टाकुरामा जो कोही पनि सदैव रहिरहन सक्दैन, उक्लेपछि ओर्लनै पर्ने प्रकृतिको नियम पनि हो। यो नियम सगरमाथा आरोहणमा पनि लागू हुन्छ।
सगरमाथा चढ्नु पनि गाह्रै छ, ओर्लिनु गाह्रै छ। त ओर्लिनु किन गाह्रो छ भन्दाखेरि चाहिँ अब सबै शरीर मेन दिमाग सबै फुल्ली अब समिट समिट भनेर गएको हुन्छ। अनि अलमोस्ट 3 दिन जति खाना राम्रो हुँदैन, पानी राम्रो हुँदैन, माथि आफ्टर 8000 क्याम्पबाट चाहिँ अक्सिजनको भरमा मात्रै हिँडेको हुन्छ मान्छेहरू जति पनि हिमाल चढ्नेहरू चाहिँ। अनि फर्किने क्रममा डेन्जर छ भन्ने खालको अहिले सबैले भन्छ नि, मान्छेहरू बेसी नै एक्साइटिङ हुन्छ क्या समिट गरिसकेपछि, उनीहरूले चाहेको समिट हो होइन, समिट गरिसकेपछि ए अब म समिट गरेँ भन्ने खालको हुन्छ। अनि फर्किने क्रममा अलिकति केयरलेस अनि फिजिकल अब जिउमा इनर्जी नभएर चाहिँ बेसी डेन्जर हुन्छ।
बिस्तारै सफलता चाख्दै गएपछि र विभिन्न मुलुकका तथा सोच भएका मानिसको सङ्गतमा परेपछि फुर्बालाई पनि आफ्नै केही गर्ने आइडिया फुर्यो सन् 2012मा। सधैँ शेर्पाको रूपमा हिमाल आरोहण गर्ने भन्दा पनि केही फरक गरौँ भनेर यिनले ड्रिम्स डेस्टिनेसन ट्रेक सञ्चालन गरे।
कम्पनी खोल्नुपर्छ भनेको चाहिँ अब मेरो पार्टनर छ होइन, मिङमा ग्याल्जेन शेर्पा, यो चाहिँ मेरो कजन आफ्नै दाइ पर्छ। उसले चाहिँ पढाइमा अलमोस्ट ब्याचलर क्लियर गरिसक्यो, उसँग पढाइ छ। मेरो हल्का यता विदेशीहरूसँग लिङ्क राम्रो छ, ल ट्रेकिङ कम्पनी खोलौँ भन्ने खालको कुरा भएको थियो होइन। अनि यसो यसो कुरा गर्दा गर्दा हामीले ट्रेकिङ कम्पनी पनि खोल्यौँ। ट्रेकिङ कम्पनी चाहिँ हामीले किन खोलेको भन्दाखेरि अब यहाँ ट्रेकिङ कम्पनी चलाउने मान्छेहरू म्याक्सिममै छ, तपाईँको ठमेलको कुना कब्जामा ट्रेकिङ चलाउने मान्छे बेसी छ। तर कतिको मैले धेरैको होइन अब देखेको छु होइन, तिनीहरूले हामी बेचेर चलाइरहेको छ कि मसँग यस्तो खालको शेर्पा छ, मसँग यस्तो खालको शेर्पा छ भनेर विदेशीले हाम्रो शेर्पाको नाम लिएर बेचेर हामीलाई बेचिरहेको छ कि। अनि यो कुरामा मलाई अलिकति डाउट भयो कि हाम्रै नाम बेचेर खाइरहेछ, हाम्रै यसो भएर छ, त यसो के काम गर्नु, बरु आफ्नो कम्पनी खोलौँ राम्रो हुन्छ, हाम्रो कम्पनी खोल्ने बित्तिकै अब धेरै मान्छेले काम पाउँछ, धेरै मान्छेले बिजनेस बढ्छ भन्ने खालको धेरै कुराहरू छ यसमा। कम्पनी त खोल्यो होइन, तर अब रन कसरी गर्ने त, विदेशी कसरी आउने होइन, कसरी ल्याउने, कसरी चलाउने, यसमा भर पर्छ। कम्पनी त अब कम्पनी खोल्नु भनेको त ठुलो कुरो होइन, कम्पनी अब 2-3 लाख छ भने कम्पनी खोल्छ, तर कम्पनी कसरी कन्टिन्यू रन र कसरी राम्रो गर्ने भन्ने कुरामा चाहिँ भर पर्छ।
सगरमाथाको सफल आरोहण त परको कुरा, धेरैलाई आधार शिविरमै पुग्न पनि ठुलै आँट चाहिन्छ। सगरमाथाको चुच्चोमा पुगेको कल्पना समेतले पनि मानिसलाई रोमाञ्चित तुल्याउँछ। सगरमाथा पानी पँधेरो भएका फुर्बाको हकमा त्यो रोमाञ्चकता बाँकी होला कि नहोला भन्ने प्रश्न सोद्धा यिनी सरल जवाफ दिन्छन्।
यो कुरामा एकदमै मजा छ होइन। मेरो फर्स्ट समिटमा म र मेरो दाइ गएको थिएँ, के के नै होला भनेर खालको गएको थिएँ होइन, खास टपमा त्यहाँ छैन, के पनि छैन। अनि हामी त कमाउने गएको मान्छे हो, एउटा पेसा नै हो, एउटा हाम्रो त एउटा ड्युटी होइन, हाम्रो एउटा जब हो, ठिकै छ हामी जानुपर्छ। तर त्यत्रो पैसा खर्च गरेर किन मान्छेहरू आउँछ भन्ने खालको चाहिँ मेरो सोचमा भएको थियो कि अब ठिकै छ, लकिली अब वेदर राम्रो भयो भने त तपाईँकोले त्यहाँ धेरै भ्यूहरू देखिन्छ, एउटा आनन्द हुन्छ होइन। हावा लाग्यो बादल लाग्यो भने तपाईँको त्यो के पनि देख्दैन, इभन समिट पुगेको हो कि होइन भन्ने खालको पनि त्यो फिलिङ्स हुन्छ कि।
तर गरिबी र अभावलाई नजिकबाट निहालेका यिनका लागि सगरमाथा आरोहण रोमाञ्चक यात्रा कम र बाध्यता ज्यादा हुने गर्थ्यो। त्यसैले अर्थोपार्जनको बाटो बनेको आरोहणका लागि यिनले सधैँ विदेशी टोलीलाई रोजाइमा राखे।
किनभने नेपाली टोलीसँग आरोहण गर्दाको तितो अनुभव फुर्बा तेन्जिङ शेर्पासँग पनि छ।
अब मान्छेलाई सन्तुष्टि भन्ने कुरा त अब जति भए पनि पुग्दैन होइन। अब समिट पुग्नु नै धेरै ठुलो सन्तुष्टि हुन्थ्यो, तर समिट भनेको अब केही छिनमा थियो होइन, टिममा थियो। तर घरमा आउने भनेको त मेन ठुलो सन्तुष्टि त फाइनेन्सियलमा जान्छ, पैसामा जान्छ। अब पैसा भन्ने कुरा चाहिँ कमाउन सकेन भने त्यहाँ चाहिँ फेरि अलिकति प्रब्लम आउँछ कि। अब रेकर्ड सेकर्ड अब समिट भनेको ठाउँमा छँदैछ होइन, तर फ्यामिली र आफ्नोलाई चाहिने भनेको त पैसाको कुरा हो। तर जति पनि यो नेपाली टिमहरूसँग चढ्दा फाइनेन्सियल चाहिँ मैले राम्रो पाएन। हाम्रो जति पनि नेपाली टिमहरूसँग चाहिँ विदेशीहरूसँग चढ्दा फाइनेन्सियली राम्रो हुन्छ, विदेशीले उनीहरूले हरेक थोक स्पोन्सर गर्छ, उनीहरूले खुसी भयो भने उनीहरूले उनीहरूको देशमा पनि घुमाउँछ, बोलाउँछ होइन। तर हामी नेपाली, हामीले यत्रो टिमले नेपालीलाई सहयोग गरेँ, एउटा राम्रो इन्टरभ्यू देखेको थिएँ, तर त्यो निशा अधिकारीको चाहिँ इन्टरभ्यू चाहिँ मलाई एकदमै मन पऱ्यो। शेर्पा नै सबै कुरा हो हिमालको भनेर त्यो चाहिँ अहिलेसम्म यो इन्टरभ्यू चाहिँ अरू नेपालीबाट सुनेन मैले। अलमोस्ट हाम्रो नेपाली चाहिँ 15 जना पनि बेसीलाई नेपालीलाई साथी सहयोग गरेँ, तर नेपालीबाट हामी शेर्पा यस्तो भनेर एउटा thank you भनेर चाहिँ मैले सुनेन।
अप्रिसिएट चाहिँ नगर्ने नेपालीहरूले।
छैन, नेपालीको एप्रिसिएट उसको उनीहरूको दिमागमा हुँदैन कि न मनमै छैन कि त्यो चाहिँ थाहा भएन। हामी शेर्पाले ज्यान बाजी राखेर उनीहरूलाई पुऱ्याएको हुन्छ, तर उनीहरूले खोइ अहिलेसम्म देखाएन। इभन सुदर्शन गौतमकै कुरा गरौँ होइन, म लुक्स एभरेस्ट समिट लिएर ऊ बेस क्याम्पबाट उड्यो, क्याम्प 3बाट उड्यो, उडायो हामीले उसलाई नसकेर उसलाई हामीले सेफली चढायो, सेफली झऱ्यो होइन। अनि म लुख्लामा आएँ, लुख्लाबाट म एक दिन यहाँ काठमाडौँमा एक रात बसेर नेक्स्ट फ्लाइट मेरो 6 महिनाको अस्ट्रेलियामा जानुपर्ने थियो। तर स्टिल सुदर्शन गौतमले मलाई एकल फोन गरेर धन्यवाद त पैसाको त कुरै छाड्थ्यौँ होइन, एउटा धन्यवाद पनि छैन, हालो आए पनि छैन एउटा।
स्कुलको चौरमा प्रशस्तै खेले पनि कक्षा कोठाभित्र छिर्ने साइत नजुरेका फुर्बा अहिले 4वटा भाषामा कुरा गर्छन्। विदेशीलाई नेपालको हिमाल चिनाउन वर्षमा एकचोटि यिनी विदेशतिर कक्षा लिन पनि पुगेकै हुन्छन्। यो त्यतिकै सम्भव भएको होइन। यसका पछाडि यिनको हार्न नजान्ने स्वभाव र मेहनत गर्ने बानी पनि छ।
भाषा अब यो नर्मली मैले अब सिक्ने चाहिँ अब यो ट्रेकिङ फिल्डमा नै सिकेँ। अनि हाम्रो फिल्डमा चाहिँ अब कस्तो हुन्छ भने अब सधैँ एउटा एक देशको मात्रै हुँदैन, धेरै विभिन्न देशको हुन्छ। जापानिजदेखि लिएर इन्डियनदेखि लिएर अमेरिकनदेखि लिएर कोरियनदेखि लिएर अस्ट्रियन, जर्मनीदेखि लिएर सबै थोक हुन्छ। पहिला सानोमा अलिकति बेसी जापानिजहरूसँग ट्रेकिङमा हिँड्थ्यो, जापानिज कुरा अलिकति जस हल्का प्रोफेसनली चाहिँ आउँदैन, तर म बुझ्ने गरी बुझाउने गरी चाहिँ म सक्छु बोल्नु। त्यसै गरेर जर्मनी 6 महिना तल बसेको हल्का डायलेक्टहरू चाहिँ मैले आउँछ होइन। चाइना पनि अब यसपालि अहिले चाहिँ मेरो अहिले यतिखेर चाहिँ चाइनिजहरूसँग काम भइरहेछ, चाइनिज पनि सिक्दैछु हल्का। अब इन्डियन भन्ने कुरो त अब त्यस्तै भइहाल्यो, नेपालीसँग मिलिहाल्छ होइन। अङ्ग्रेजी त अब जस अङ्ग्रेजी यति इम्पोर्टेन्ट नै छ। फ्री टाइममा म साथीहरूसँग यताउता के हो भनेको के हो भनेर सिकिरहन्छु अहिले पनि।
यिनको प्रतिभाबाट विदेशीहरू खुबै प्रभावित छन्। विभिन्न देशबाट बोलावट पनि आउँछ, केही समय घुम्नका लागि जान्छन् पनि, तर यिनलाई आफ्नै आँगन प्यारो लाग्छ। गौरीशङ्कर हिमालबाट बहने चिसो हावाको झोकाको अगाडि विदेशी वातानुकूलित वातावरण फिका लाग्छ रे फुर्बालाई।
म विदेशमा धेरैचोटि गएँ होइन। पहिला मेरो विदेश भनेको अस्ट्रिया थियो, त्यहाँबाट म स्विस गएँ, इटाली गएँ। उनीहरूले धेरै इन्भाइट पनि गरेको थियो होइन, बस भनेर, ए मेरो 3-4वटा घर छ, एउटा घरमा तिमी बस, तिम्रो फ्यामिली लिएर बस, तिमी यहीँ काम गर, यहीँ पढ भन्ने खालको सजेसन दिएको थियो, किनभने म यङ भएर उनीहरूले त्यो गरेको थियो होइन। म 6 महिना उता काम गर्छु अस्ट्रियामा, वर्षैपछि मेरो काम भनेको तल होटलमा हुन्छ। बिहान बेलुका मेरो काम भनेको सडनली लेक्चर हुन्छ, अनि हिमालको सम्बन्धी हुन्छ, अनि अघि फ्री टाइममा चाहिँ म होटलमा नै काम गर्छु। त्यसलाई चाहिँ अब अलिक पैसा राम्रो आओस् भनेर। अनि होटलमा पनि मैले विथिन एक हप्ताभित्र त्यहाँको विदेशीको खाना चाहिँ मैले पकाइदिएँ। विथिन 1 विकभित्र विदेशीको खाना चाहिँ मैले पकाइदिएपछि त्यहाँको साउले चाहिँ सिधै मलाई हेड कुकको उसमा नै पदमै दियो कि तिम्रो काम भनेको सिर्फ यो खाना हेर्ने हो, दायाँ काम हेर्ने होइन भन्ने खालको कुरा पनि भएको थियो। मलाई त्यतिखेर एकदम खुसी लाग्यो। न त मैले घरमा एक दिन खाना पकाएर खान्छ होइन, न त यहाँ घरमा आएर एउटा चिया त मैले पकाउँदैन, तर विदेशमा गएर कुक गर्छ भन्दाखेरि त आफूलाई पनि कस्तो कस्तो थियो कि। अनि मेरो घरमा आमा दिदीबहिनीहरूले पनि भन्थ्यो कि यो यहाँ एक कप चिया त पकाउँदैन, विदेशमा कसरी कुक हुन्छ भन्ने खालको त्यो चाहिँ भएको थियो। किनभने आफ्नो दायित्व आफूलाई आफ्नो एउटा ठाउँमा परिसकेपछि आफूले गर्नु पर्ने रहेछ भन्ने खालको चाहिँ मेरो चाहिँ त्यो कुरा। उता अब हरेक कुरा राम्रो छ, तर आफ्नो भनेको आफ्नै हुन्छ होइन। आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो घर भनेको त आफ्नै हुन्छ। मलाई उता बस्नु मन लागेन। म अब सडनली टाइममा 1 महिना 2 महिना चाहिँ म गइरहन्छु, तर मलाई पुरै होल लाइफ उतै बस्ने, उता अर्को ठाउँमा काम गर्ने चाहिँ मलाई ठिक लागेन। तपाईँले गर्नु सक्यो भने हाम्रो नेपालमा हरेक थोक छ, सबै कुरो यहाँ छ। गर्नु सक्नु, गर्नु पऱ्यो, गर्नु चाहनु पऱ्यो, गर्नु सक्नु पऱ्यो। म एउटा स्कुल नपढेको मान्छे, एउटा हिमाल चढेर म एउटा ट्रेकिङ अहिले मेरो आफ्नै एउटा कम्पनी छ यहीँ, तर हो हरेक काम गर्नुमा सजिलो छैन, गाह्रो छ होइन, तर अलिकति धैर्यता भएर गऱ्यो भने हरेक कुरा सक्सेस हुन्छ।
माउन्टेन गाइडको कर्मले यिनलाई हातमुख जोड्ने मात्र बनाएन, असल साथी र जीवन सङ्गिनी पनि जुराइदियो। ट्रेकिङकै क्रममा ओहोरदोहोर गर्दा थामेमा होटल सञ्चालन गर्ने याङजी शेर्पासँग यिनी प्रेममा परे र बिहे भयो। अहिले 3 वर्षकी छोरी मिङमा किन्जुमका पिता बनिसकेका फुर्बालाई श्रीमती र छोरीको आगमन खुबै फापेको छ।
बिहे चाहिँ अब प्रेम विवाह नै भन्नु पर्ला। अब म ट्रेकिङ जाँदाखेरि मेरो बुढीको गाउँ चाहिँ थामे हो होइन, हामी ट्रेकिङ जाँदाखेरि भेटेको हो, त्यसै भेटघाटमै हामी बिहे भयो। अहिले मेरो छोरी पनि छ, अहिले 3 वर्षको भयो। मेरो छोरीको नाम चाहिँ मिङमा किन्जुम। ऊ चाहिँ एकदमै मेरो लागि एकदमै लकी छ। छोरी पायो पछि अब हरेक कुराहरू अहिलेसम्म सक्सेस नै भइरहेछ, खुसी नै छ त्यो हरेक कुराहरूमा। छोरी पाउनुभन्दा अगाडि अब काम मात्रै हुन्थ्यो होइन, काम मात्रै गरिन्थ्यो, दाम हुँदैन थियो। र अहिले छोरी फ्यामिली भइसकेपछि अब अलिकति फाइनेन्सियली दाम पनि अलिकति आइरहेछ भनौँ न।
आफूले कखरा सिक्न नपाए पनि छोरीलाई डाक्टर बनाउने सपना पालेका छन् फुर्बाले। जोखिमयुक्त पेसा आफ्ना सन्ततिले अँगाल्न नपरोस् भन्नेमा यिनी सचेत छन्।
लास्ट अब मेरो लास्ट अप्सन नै त्यही हो। अब छोरीलाई अब कि त मलाई अब छोरीलाई कि त डक्टर नै बनाउँछु कि त अब फिल्मतिरै खेलाउँछु भन्ने मेरो सोच छ। अब यो हिमालतिर पनि म नपठाउने, यो प्लेन एयर होस्टेसहरू पनि नपठाउने, किनभने यो काम अहिले एकदमै रिस्क छ। त्यो काम थाहा भए पनि त्यो काम म धकाल्दिनँ। अब डक्टर र यो फिल्म चाहिँ त्यहाँ चाहिँ अलिक सेफ, मैले अलिक धेरै सेफ नै देखेँ।
दुःख कष्ट हन्डर ठक्कर खाएर सफलता चाखेका फुर्बा आफ्नो गाउँ रोल्पालिङका लागि पनि केही गर्ने प्रयास गरिरहेका छन्। भूकम्पले थिलो थिलो बनाएको गाउँका लागि यिनले विदेशीलाई गुहारेर भए पनि सेवा गरिरहेका छन्। एक्लै अघि बढ्नुको साटो समाजलाई पनि अघि बढाउन उत्तम हुन्छ भन्छन् यिनी।
र अहिले म आफूले नै सक्दो म गाउँमा मैले चाहिँ एकदमै खटिरहेको छु। गाउँमा अब के हुन्छ होइन, आफ्टर भूकम्पपछि मैले धेरै ट्रेकिङ ग्रुपहरू लगेर त्यहाँ सहयोग पनि जुटाइदिएको थिएँ। हरेक लजहरूमा बाटोहरूमा पैसा फाइनेन्सियली पनि उठाएको थिएँ मैले। अनि हुँदा हुँदा अब हाम्रो गाउँमा एकदमै इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्दाखेरि हेल्थ पोस्ट पनि अब अलि हुँदैछ। बिल्डिङको काम फिनिसिङ भइसक्यो। अब नर्स र डक्टरको त्यही अब जिल्लाले दिने नदिने भन्ने कुरामा त्यो चाहिँ भइरहेछ। अनि अब सोलर बिजुली पनि छैन अहिले, स्टिल बिजुली पनि अब सोलरबाट दिने, सोलर दिने भनेर चाहिँ भइरहेछ होइन। मैले जब यो बारी बोकेको बाटो टेसी लप्चा पासमा चाहिँ अब 3वटा लजेसहरू पनि खोलिदिने भन्ने मेरो चाहिँ चाहना हो। यो चाहिँ म आफूले व्यक्तिगतले होइन कि मैले विदेशीसँग सहयोग माग्ने हो होइन, विदेशीले मलाई सहयोग गर्छ, हामी मिलेर माथि काम गर्ने हो होइन। यो मेरो यो सोच मेरो बच्चादेखि नै थियो। मेरो बाउ बित्यो होइन, घरको ठुलो मान्छे बितेपछि अलिकति अब हामी दाजुभाइभित्र आफ्नो आफ्नो पऱ्यो होइन। अनि मेरो दाईहरू सबै पास फ्यामिली भइसकेको थियो, म मात्रै अलिक सिङ्गल थियो। ल ठिकै छ, म कमाउँछु, मेरो भाइहरूले पढाइन्छु, बहिनीले पढाइन्छु भनेर मैले गाउँबाट मेरो भाइ बहिनीहरू पनि ल्याएँ काठमाडौँमा। म हरेक वर्ष हिमालमा जान्छु, मैले 3-4 लाख कमाएको हुन्छ होइन, तर 3-4 लाख मैले अलरेडी मेरो भाइ र बहिनीको लागि पैसा तिरिसकेको हुन्छ। यो कुरामा म खुसी थियो। अलमोस्ट अब मेरो भाइ स्टिल पढाइ सिधेर अहिले मैले अस्ट्रेलियामा पनि पठाउँछु उसलाई काममा। अहिले बहिनी स्टिल 12मा पढ्दैछ कलेज। एउटा भाइ चाहिँ मेरो के अरे लामा मङ्क अहिले इन्डियामा छ। त्यही म यही कुरामा चाहिँ, यही कुराबाट चाहिँ मैले गाउँमा सहयोग गर्नुपर्छ भन्ने खालको मेरो चाहिँ
जीवनमा सधैँ आरोह मात्र हुँदैन, आरोहसँगै अवरोह पनि आउँछ नै। खुसी र दुःख एकपछि अर्को गरी आउँदै जाने गर्नुलाई यिनी जिन्दगी भन्छन् र यसलाई जिउने तरिका पनि यिनको आफ्नै स्टाइलको छ।
जिन्दगी भन्ने कुरा अब खै कहिले कहिले त सबै कुरा फ्यामिलीहरू सबै कुरा अब आफूसँग छ भने चाहिँ खुसी छ भने चाहिँ ए जिन्दगी हुन्छ होइन। अब कहिले कहिले फ्यामिलीहरू पनि कोही हुँदैन, कहिले कहिले प्रेसर पर्छ, त्यतिखेर चाहिँ अब यो जिन्दगी भनेको कुरा चाहिँ यस्तै रहेछ भन्ने खालको लास्टमा गएर अब त्यही नै हो। हामी शेर्पाले पाएको जात होइन, अर्को जाँड हुन्छ होइन, त्यही खाएर सेटिस्फाई हुन्छ।
विभिन्न कीर्तिमानहरूलाई आफ्नो नाम गराएर संसारभर फुर्बा तेन्जिङ शेर्पाको ख्याति छरेका यिनी सफलतालाई आफ्नो कर्मको निरन्तरता मात्रै मान्छन्।
सक्सेस अब त्यो चाहिँ अब आफ्नो एउटा सोच हुन्छ होइन। अब मेरो त अब यही अर्को काममा हात नहालेर यो हिमाल काममा नै हात हालेँ होइन, तर हिमाल चढेर अब नाम पनि भयो, एउटा कम्पनी पनि भयो, एउटा विदेश पनि भयो। र अहिले आएर अब मिडियाले पनि राम्रो सपोर्ट गर्दैछ, अब एउटा फ्यामिली पनि छ, खुसी छ। मेरो लागि सक्सेस भनेको यही नै जस्तो लाग्छ। यो सक्सेस गर्नुको लागि तपाईँले अब हरेक कुरा त्याग्नुपर्छ, पैसा, घमण्ड, ब्याक बाइटिङ, तपाईँ एकदमै कुलमा हिँड्नुपर्छ। त्यस जसले जेसुकै भन्नुहोस् तर राम्रो वेमै आफ्नै पारामा हिँड्नुहोस्, जे कामलाई पनि ज्यान बाजेर दिनुहोस्, राम्रै सोचले एनी how success हुन्छ, राम्रै हुन्छ।
पर्वतारोहण र शेर्पा समुदाय लगभग पर्याय जस्तै छन् आजका मितिसम्म। यो स्थिति परिवर्तन होला कि भन्ने पीर छ फुर्बालाई। युवा पुस्तामा हाबी विदेश मोह र जोखिमयुक्त काम गर्न डराउने पुस्तालाई यिनी सबै काममा जोखिम हुने भएकाले होसियार भएर मात्र लाग्न सुझाव दिन्छन्।
अब मैले अहिले देखिरहेको चाहिँ अब यो हाम्रो फिल्डमा चाहिँ अब यो हिमाल सम्बन्धीको फिल्डमा चाहिँ अब यङ जेनेरेसनको शेर्पाहरू चाहिँ त्यति छैन, मैले त्यति देख्दिनँ। किनभने अब यङ शेर्पाहरू चाहिँ प्रायः सबै विदेश, प्रायः डक्टर, नर्स, इन्जिनियर, पाइलट भइसक्यो। पहिलाको शेर्पाहरू चाहिँ अब यो बिचरा एजुकेसन थिएन, एनी how यो हिमालय नै थियो। किनभने त्यतिखेरको शेर्पाहरू भनेको अब हाईमा बस्ने एकदम बलियो पनि थियो। अब अहिलेको यङ टिनको शेर्पाहरू भनेको सबै अब बाउ आमाले अब ए हिमाल चढ्नु हुँदैन, विदेशमा अब काठमाडौँमा ल्यायो, पढायो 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 पढायो, इभन उनीहरूको फिजिकली पनि अब अलिकति गाह्रो हुन्छ माथि जानु। अब हामी त अब यो गाउँमै हुर्केँ होइन, गाउँमै जन्मेँ, हामीलाई त्यो गाह्रोको कुरो भएन। तर अब यङ जेनेरेसनलाई चाहिँ अलिक गाह्रो हुन्छ। अब यङ जेनेरेसनहरू हिमाल चढ्नु चाहनुहुन्छ भने ट्रेनिङ, हाम्रो अहिले नेपालमा यहाँ ट्रेनिङको धेरै संस्थाहरू छ, ट्रेनिङ गर्नु जरुरी छ। हिमालको सम्बन्धी अलिकति पढ्नु जरुरी छ, किनभने पहिला र अहिलेको धेरै चेन्जेसहरू छ। अहिले अर्को धेरै कास्टहरू पनि आएको छ, तामाङ, गुरुङ, राईहरू पनि धेरै आएको छ इन्ट्रेस्ट दिएर हिमालमा कमाउनु, चढ्ने होइन अब कमाउनुतिर आएछ कि अहिले। किनभने तिनीहरूले देखिरहेको छ कि ए हिमालमा त एकदमै कमाउनु काम देख्छ, एकचोटि तर 10-15 लाख आउँछ भन्ने खालको उनीहरूलाई त्यो सोच छ, तर त्यो सजिलो छैन, फिजिकली साथ दिँदैन होइन, एकदमै गाह्रो छ। जे काम गर्दा नि बी केयरफुल हुनु, त्यही हो।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।